वैशाख 12 गते र त्यसपछि पटक पटक गएको भूकम्पबाट प्रभावित क्षेत्रका जनताले भूकम्प गएको एक वर्षपछि मात्र पुनर्निर्माणको अवसर पाउने भएका छन्। भूकम्प प्रभावित क्षेत्रका जनताले शास्ति पाइरहेकोले पुनर्निर्माण प्राधिकरणलाई छिटोभन्दा छिटो पुनर्वासको काम थाल्ने हतारो भएको प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले जानकारी दिनुभयो।
त्यस पछाडि क्रमैसँग त्यसको इन्स्टलमेन्टको हामी चाहिँ कार्यविधिको प्रक्रियामा छौँ। कार्यविधिलाई त्यसलाई अन्तिम रूप दिएपछि हामी एक्ज्याक्टली कति कति पैसा चाहिँ कसरी जान्छ भन्ने हामी स्पष्ट रूपमा कार्ययोजनासहित ल्याउँछौँ।
पुनर्निर्माण प्राधिकरणले पहिलो पटक अति प्रभावित र शास्तिपूर्ण जीवन भोगेका जनतालाई सम्बोधन गर्ने क्रममा वैशाख पहिलो साताबाट प्रभावित क्षेत्रमा घर निर्माणको काम थाल्ने भएको छ। भूकम्प प्रभावित क्षेत्रमा जाडो र हिमपातको समस्याबाट प्रभावित जनता निकै सकसमा परेको हुँदा विस्तृत अवस्था बुझेर नक्सा र डिजाइनको काम सकेपछि घर निर्माणको काम सुरु गर्ने प्रमुख कार्यकारी अधिकृत ज्ञवालीले बताउनुभयो। उहाँले न्युज 24 टेलिभिजनसँग कुराकानीको क्रममा दाताहरूबाट आएको सहयोग पारदर्शी रूपमा जनताको आवास निर्माणमा खर्च गरिने बताउनुभयो। राजनीतिक खिचातानीको कारण पुनर्निर्माण प्राधिकरण गठनमा भएको ढिलाइको कारण राज्यबाट सुविधा नपाएका जनतालाई भर्खर गठन भएको पुनर्निर्माण प्राधिकरणले जनताको घर निर्माण गर्न साँच्चै हतारो गरेको हो त? हेरौँ, भूकम्प प्रभावित जनताले यसको उत्तर भविष्यमा दिनेछन्। न्युज 24 टेलिभिजनको लागि क्यामेरामा कान्छा डंगलको साथमा नवराज चालिसे, सिंहदरबार, काठमाडौँ।